15-20 जना चाहिँ हामी खोजिरहेको हौँ।
यति धेरै?
15-20 जना हामी राख्छौँ।
यहीँबाट हामीले त अहिले 10-15 जना नै उल्लिएर चाहिँ राख्छौँ।
सिप मेलाबाट शिक्षित भएका दीक्षित भएका युवाहरूलाई कतिपय रोजगारदाताले यहीँ आएर छानी छानी आफ्नो कम्पनीको लागि दक्ष जनशक्ति लगिरहेका छन्।
10 जना हामीले पर्फेक्ट मान्छे यहाँ हामीले टेस्ट लिँदाखेरि 80% भन्दा माथि निक्ले 10 जना भनेपछि ती 10 जनालाई त हामी पर्फेक्टली राख्छौँ।
अनि यस्तो कन्सेप्ट चाहिँ ल्याइरहेको राम्रो, मेयर बालेन शाहले मात्र होइन अरू ठाउँमा पनि ल्याइदिइरहे राम्रो हुन्थ्यो क्या।
सिप भइसकेपछि रोजगारी खोज्न होइन, खोजी खोजी रोजगारदाता आफू कहाँ आउँछन् भन्ने उदाहरण महानगरपालिकाले देखाएको छ।
मलाई त एकदमै राम्रो लागिरहेको छ यस्तो भिजनहरू, यस्तो प्रोग्रामहरू आइरहे मान्छेहरू विदेश जानु परेन, देश छोड्नु परेन नि त।
त्यसले जस बालेन शाहले राम्रो काम गर्नुभएको छ, त्यस कारण बालेन शाहले पनि भक्तपुर जस्तै बनाउने उहाँको लक्ष्य थियो काठमाडौँ महानगरपालिकाले। त्यस कारण हाम्रो बालेन शाहजी भक्तपुरमा बारम्बार घुम्न जानुहुन्छ।
अब यो त काठमाडौँमा मात्र भएन, यहाँभन्दा बाहिरको क्षेत्रमा छैन नि, अरू क्षेत्रमा नि भइदिए धेरै राम्रो हुन्थ्यो। तर अन्तकोले गर्नु भइरहेको छैन, तर गरेको राम्रो हुन्थ्यो। यस्तो चाहिँ हर वर्ष आइरहोस्। अब उहाँको कार्यकाल सकिसकेपछि चाहिँ फेरि नआउने नहोइदियोस्, किनकि अब हामीले सिक्यौँ अरूले पनि सिकोस् न, त्यो चाहिँ राम्रो हुन्थ्यो।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाले गत जेठको 9 गतेबाट प्रारम्भ गरेको सिप मेला आज समापन भएको छ।
एकदमै राम्रो, प्रशंसा गर्न योग्य।
हाम्रो टार्गेट त 100% नै लाने हो होइन, 2700 जना हाराहारी 2500 ओभरले तालिम लिनु भएको छ। लगभग सबैजनालाई नै हामीले एडजस्ट गर्ने, प्लेसमेन्ट गर्ने हामीहरूको टार्गेट हो।
हामीले सर्वप्रथम त बालेन शाहलाई धन्यवाद दिनुपर्छ। अहिलेसम्म आउनु भएको मेयरहरूले होइन त्यस्तो गर्नु भएन। उहाँले त योभन्दा अगाडि पनि गर्नुभयो, सायद योभन्दा अगाडि त हाम्रो नाम निक्लिएन होइन, योभन्दा अगाडि पनि मैले भर्न त भरेको थिएँ, तर नाम निक्लिएन। दोस्रो पल्टमा त पाएँ नि त, अब तेस्रो पल्ट त अरूको पालो। त्यसैले सबभन्दा प्रथम त महानगर सहित बालेन शाहलाई धन्यवाद।
सरिता लामिछाने। हामी जिरो लेभलबाट सिकेको, अब सिक्यौँ। बालेन शाहलाई एकदम धेरै धेरै धन्यवाद। हामी अब घरभित्रै बसिरहेको थियौँ नि त, केही सिकेका थिएनौँ, मतलब पैसा लगानी गरेर सिक्ने उयो पनि थिएन हामीसँग, त्यही भएर उहाँले फ्रीमा सिकाइदिनु भयो, यसको लागि thank you.
हजुर, हो, म्याम आउनु।
Babita Thapa Magar. राम्रो गरेको छ, पछि पछि पनि त्यस्तै सुविधा हो।
पबिला श्रेष्ठ।
के को त्यो तालिम थियो तपाईँको चाहिँ?
हाम्रो चाहिँ यो गार्मेन्टको एकदम राम्रो भयो, राम्ररी भएर यहाँ सिलाएर यहाँ हामीले देखाउन लगाइरहेछौँ।
कस्तो रह्यो त क्लास? ए देखाउनु न म्याम, देखाउनु न।
हजुर हजुर।
यो हजुर आफैले सिलाएको?
हामी चाहिँ ल्यापटप रिपेयरिङको थियो।
ए हो,
उहाँहरूको यो सानो प्रयासले नै गर्दा बाटो देखाइदिनु भयो होइन, त्यही नै ठुलो कुरो हो। त्यो मार्गमा जाँदा, त्यो फिल्डमा जाँदा कसरी जान सकिन्छ, कसरी सम्भव छ भनेर चाहिँ उहाँले एउटा यो चाहिँ हामीले धेरै ठुलो उपलब्धि लिन नसके पनि एउटा मार्गदर्शीको रूपमा चाहिँ हामीले यसलाई अवश्य पनि लिन सक्छौँ होइन। अवश्य छोटो समयको कम अवधिको सिप भए पनि तर यसले चाहिँ एकदमै फल दिन्छ जस्तो चाहिँ मलाई लाग्छ है।
हजुर। हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ वीरेन्द्र सुनार।
पहिला त बालेन शाहलाई धन्यवादै भन्न चाहन्छु। त्यसपछि अब यो तालिम मात्र दिएर पनि भएन, हाम्रो अपाङ्गता भएका बच्चाहरूको लागि एउटा स्कुल पनि खोल्नु पर्यो। अब सरकारले हुन्छ कि के अरे महानगरपालिकाले हुन्छ कि को को मिलेर हुन्छ होइन, हामीलाई चाहिँ एउटा स्कुल खोलेर अब यस्ता अपाङ्गता भएका बच्चाहरूलाई राखेर अनि अब हामी प्यारेन्ट्सहरूलाई पनि रोजगारको व्यवस्था हुनुपर्छ सर, किनभने हामी अन्तरोजगार जान सक्दैनौँ कि हाम्रो बच्चा छोडेर।
हो।
आरो एवं
एक महिनाको तालिम कस्तो रह्यो? हजुरले के सम्बन्धी सिक्नुभयो?
हामीले चाहिँ डिजिटल मार्केटिङ ट्रेनिङ सिकेको अनि अहिलेको डिजिटल वर्ल्डमा टेक्निकल फिल्डहरूमा चाहिँ हामीले डिजिटलले हामीले कसरी मार्केटिङ गर्न सकिन्छ भनेर चाहिँ हामीले सिक्यौँ।
उपलब्धिमूलक राम्रै रह्यो क्लासहरू?
हजुर, उपलब्धि नै भयो। अनि जो महानगरले गरिराख्नु भएको छ यो चाहिँ धेरै राम्रो काम भइराखेको छ।
मेरो नाम आरती भट्टराई।
कस्तो रह्यो क्लासहरू?
एकदमै राम्रो भयो होइन, अब न थाहा पाएको कुरा नसिकेको कुरा सिक्न पाइयो अनि अब यसले चाहिँ फ्युचरमा केही हेल्प गर्छ भन्ने आशा छ।
हजुरले कति अहिले पढाइको क्रममा हुनुहुन्छ कि पढाइ सकिसक्नुभयो कि बसिरहनु भएको थियो कि योभन्दा अगाडि एक महिना अगाडि?
म चाहिँ पढाइ नै हो, अहिले एमबिएस एनसिसीमा पढिरहेको छु।
ए पढ्दै हुनुहुन्छ। अगाडिपट्टिको हलमा तपाईँले देख्न सक्नुहुन्छ जहाँ धेरै विद्यार्थीहरू जसले एक महिना ट्रेनिङ लिनुभयो र अहिले विभिन्न क्षेत्रमा दक्षता हासिल गर्नुभयो। सरले पनि त केही सिक्नुभयो होला। मैले थोरै यहाँ सरलाई दुःख दिएँ।
ए हुन्छ।
सरको नाम चाहिँ?
मेरो नाम सूर्यचन्द्र परसाई,
कहाँदेखि आउनुभयो हजुर?
Pepsi Cola town planning,
ए के सिक्नुभयो हजुरले?
मोबाइल रिपेयर, मोबाइल रिपेयरको।
हजुर, ए मोबाइल रिपेयर।
म नवीन्द्र मानसिंह। हामी चाहिँ नेपाटप अर्गनाइजेसनबाट, हामी चाहिँ रोजगारदाताको तर्फबाट भनौँ न, रोजगार दिनुको लागि।
ए नेपाटपबाट। तपाईँहरूलाई त यस्तो कम्पनीलाई त रोजगार खोज्दै ढोका ढोकामा पुग्ने सोर्स फोर्स लाउने जमाना छ अहिले, किनभने रोजगार नपाएर भौतारिने युवाहरू टन्नै छन् होइन? त्यो हिसाबमा त यो सिप मेलासम्म आउनुपर्ने अवस्था थियो र?
यस्तो जसलाई रोजगार चाहिन्छ उसले चाहिँ रोजगार नपाउने, जसलाई मान्छे चाहिन्छ उसले मान्छे नपाउने व्यवस्था अहिले अलिकति यस्तो भइरहेछ। सबै युवाहरू खासै विदेश मात्र जान चाहने, यहाँ भएको कम्पनीमा थोरै तलबमा मेहनत गर्न नचाहने,
हजुर, स्थायी रूपमा बस्न नचाहने, सिकेर बसिरहन
स्थायी बस्न नचाहने। धेरै मान्छेहरू त अब बाहिरबाट आउने, काठमाडौँमा भिसाको लागि प्रोसेस गर्ने, 5-6 महिना भए पनि काम गरौँ भन्ने, त्यो कमसेकम 5-6 महिना भए पनि कमसेकम हाम्रो जस्तो कम्पनीमा काम गरेर गइसकेपछि अलिकति चाहिँ एउटा अनुभव पनि गर्दै भए नयाँ नयाँ फ्याक्ट हिँडिहाल्ने।
हो, त्यो टाइममा यसो स्टाफ राख्यो, सिक्दै थियो, गर्दै थियो, फेरि फ्याट्ट हेरिदिइहाल्ने। अब यहाँ भने जस्तो भेटियो भने कतिजना लानुहुन्छ तपाईँले?
हामी 15-20 जना चाहिँ हामी खोजिरहेको हौँ, 15-20 जना हामी राख्छौँ।
त्यति धेरै?
तर यहाँ जस्तै प्लम्बर, वेल्डर र इलेक्ट्रिसियनहरू, प्लम्बरहरू पनि धेरै हामीले अहिले भेटाएका छौँ।
हजुर हजुर।
शर्मिला भण्डारी, म यहीँ ठैटीदेखि हो।
कहाँदेखि आउनुभयो? के सिक्नुभयो तपाईँले?
मेकअप एन्ड हेयर
उपलब्धिमूलक रह्यो कि कस्तो रह्यो तालिम?
उपलब्धिमूलकै रह्यो।
है, एक महिना।
हजुर, एक महिना।
हजुर के गर्नुहुन्थ्यो एक महिना अगाडि? रोजगारी केही थियो?
म केही नै गर्दिनँ थिएँ, सानो बेबी छ, यत्तिकै बसिरहने हो, बेरोजगारै हो।
ए बाबु, ए ठिक छ। अब यो तालिमले चाहिँ मेकअप सम्बन्धी जुन तालिम लिनुभयो हजुरले, ओहो मैले पनि सम्भावना रहेछ है, अब म गर्छु यस्तो भन्ने केही आँट आयो?
त्यो त आयो, कन्फिडेन्ट त भइ नै हाल्छ नि, किनभने सिकिसकेपछि कन्फिडेन्ट नहुने भन्ने कुरा नै हुँदैन, त्यही भएर हो।
म Badri Prasad Adhikari, Jagadamba Motors Private Limited TVS motor कम्पनीमा कन्सल्टेन्सी सर्भिस गर्छु।
ए यहाँ आएर हेर्नुभयो तपाईँले, जस भनेपछि भने जस्तो आफूले सोचे जस्तो पाइएछ कामदार भने तपाईँहरूले कति हायर गर्न सक्नुहुन्छ, कतिलाई अपर्च्युनिटी रोजगारी दिन सक्नुहुन्छ, अपर्च्युनिटी दिन सक्नुहुन्छ?
यो यस्तो हाम्रो पहिला नै यहाँ के एउटा काठमाडौँ महानगरपालिकाले हामीलाई के हिन्ट्स गर्नुभएको थियो भने हाम्रो सम्झौता हुँदाखेरि यहाँ हाम्रो 75जना हामीले 3 सिफ्टमा गएर ट्रेनिङ दिन्छौँ। उहाँहरूमध्ये 10जनालाई चाहिँ हजुरहरूले त्यस्तो मान्छे बनाउनु पर्यो कि जुन तपाईँहरूको लागि उहाँ गएर काम गर्न लायक हो। मिनिमम पनि 10जना त हजुरहरूले रोजगार दिनै पर्छ भनेर उहाँहरूले पनि हामीलाई एउटा वे देखाउनु भएको थियो, रिक्वेस्ट गर्नुभएको थियो।
रिक्वेस्ट। ए
त्यो अनुसार हामीले त्यो 10जना हामीले पर्फेक्ट मान्छे यहाँ हामीले टेस्ट लिँदाखेरि 80% माथि निक्लिए 10जना भनेपछि ती 10जनालाई त हामी पर्फेक्टली राख्छौँ।
ए ए त्यो खालको अवस्था देखियो सर, राख्नुहुन्छ है?
हाम्रै कम्पनीमा उहाँ राख्छौँ हामी। हाम्रो सिमरामा प्लान्ट छ, हाम्रो यहाँ ट्रेनिङ सर्भिस सेन्टरहरू छ, तीमध्ये अब 10जना मात्रै होइन, सायद अझ मैले अरू 5जना पनि हामीलाई चाहिन्छ, यहाँ इच्छुक देखियो।
म प्रमोद राज सिंह सुवाल, नेपाटपको महाप्रबन्धक हुँ होइन।
हजुर हजुर सर।
अहिले उहाँकै सिलसिलामा कुरा गर्दाखेरि टेबलमा बसेर काम गर्ने अहिलेको भनौँ न ब्याचलर पढेको मान्छे कोही पनि कुनै पनि कम्पनीमा ब्याचलर पढेको मान्छे सबै चिज टेबलमा बसेर काम गर्यो, किबोर्ड चलेन तुरन्त टेक्निसियनलाई बोलाउनै पर्छ, आफूले के भएको हो, कहीँ लुज छ कि टाइट छ कि यता पनि हेर्न नआउने, बत्ती गयो के गर्ने, यो बत्ती गयो हेर होइन। एउटा एटलिस्ट भोकेसनल ट्रेनिङ चाहिँ हुनुपर्छ।
एभन आफ्नो एउटा
जस्तो कि हामी बच्चैदेखि पढिरहेको छौँ नि, नेपाल त कृषि प्रधान देश हो, हाइड्रोको सबैभन्दा सेकेन्ड धनी हो। नेपालमा 9-10 क्लासदेखि 8-9 क्लासदेखि नै बेसिक इलेक्ट्रिकलहरू जब कि मान्छेहरूलाई +2 पढेपछि म कुन सेक्सनमा जाने त्यही बच्चैदेखि थाहा होस् होइन। हाइड्रो इलेक्ट्रिसिटी छ, धेरैवटा सेक्सन छ, त्यसमाथि पनि उद्योग धन्दा भनेको अहिले आएर चाहिँ नभइकन देशको अर्थतन्त्रै नहुने। हामी त अहिले हामीले म्यान पावरमा त एक्सपोर्ट गरिरहेछौँ, बाँकी सबै धान चामल दालदेखि लिएर भएभरको सबै इम्पोर्ट गरिरहेछौँ।
हाम्रै मान्छे विदेशमा काम गर्न
हाम्रो आफ्नै छैन
जनशक्ति चाहिँ
जाने।
जनशक्ति निर्यात गर्ने।
निर्यात गर्ने, खानेकुरा सबै आयात गर्ने।
त्यो कारणले अब हामीलाई के भयो भने हामीले खोजेको मान्छे हाम्रो ठाउँमासम्म आइपुग्न गाह्रो या उनीहरू थाहै छैन यहाँ जब छ भनेर होइन। त्यो मान्छेहरूलाई चाहिँ हामीले भेटाउन नसक्ने, हामी जस्तो उद्योगलाई चाहिँ उनीहरूले भेटाउन नसक्ने। अब यस्तो एउटा प्लेटफर्म गर्दाखेरि राम्रै भयो। ट्रेनिङ
जुन महानगरको यो आयोजना होइन, यो सिप मेला, त्यसो भए एउटा व्यवहारिक छ सर तपाईँहरूलाई?
छ, एकदम व्यवहारिक छ, तर एक महिना भनेको कम चाहिँ कम हो, तर यो सुरुवात हो जस्तो लाग्छ।
मेरो नाम रितेश गिरी।
आजबाट मतलब सिप मेला विधिवत हिसाबमा सकियो, अब रोजगार मेला,
रोजगार मेला आज हुँदैछ,
त्यो भनेको चाहिँ सिकेका विद्यार्थीहरूलाई एउटा रोजगारदातासँग जोड दिने पुल होला।
जोड दिने पुल हो। अब कस्तो भयो भने क्या हामीहरूले 100 घन्टाको 25 दिनसम्म 4 घन्टा प्रत्येक दिन गरेर 100 घन्टाको तालिम दियौँ, यहाँनिर एउटा बेसिक तालिम दियौँ होइन।
हजुर।
यति तालिमले चाहिँ एउटा इन्डस्ट्रीसँग जोडिनको लागि चाहिँ, उद्योगसँग जोडिनको लागि, उहाँहरूको उत्पादनसँग जोडिनको लागि, त्यो क्षेत्रसँग जोडिनको लागि चाहिँ त्यतिले पुग्दैन। सो अब के गर्यौँ भने हामीहरूले प्लान के गरेछौँ भने कि उद्योगलाई पनि यहाँ उद्योगकै करिकुलममा, उद्योगकै ट्रेनिङ प्लानमा उहाँहरूलाई कस्तो खाले आवश्यक जनशक्तिको आवश्यकता छ त्यो अनुसारको हामीले तालिम यहाँ प्रदान गऱ्यौँ।
हजुर। हजुर।
अब थप तालिम उहाँहरूको 6 महिनाको उद्योगमै हुन्छ ओजिटी, जहाँ चाहिँ उहाँहरू डाइरेक्ट उत्पादनसँग, उहाँहरूको डाइरेक्ट डेली डेली एक्टिभिटीसँग उहाँहरू जोडिनुहुन्छ।
ए
नुच्छे प्रसाद प्रजापति, म भक्तपुर नर्मलबाट आएको।
हजुर, कहाँदेखि आउनुभयो? ए यो सिप मेला कस्तो रह्यो त? एक महिना सिक्नुभयो, हजुरले के सिक्नुभयो?
मलाई राम्रो लाग्यो। मैले एसी र फ्रिज सिकेको।
हजुर, एसी सम्बन्धी
एसी संसारमा छ नि, जो भ्रष्टाचार गर्छ उहाँले समान गर्छ, जो भ्रष्टाचार गरेर उहाँ मूर्ख ठान्छ कि। त्यस कारण भ्रष्टाचार गर्ने ठाउँमा छ नि, अब भ्रष्टाचार नगर्नेलाई टिकाउन सक्दैन।
नेपालमा त्यो खालको अवस्था हो।
अब बालेन शाहले काठमाडौँलाई मुहारै फेर्ने सोच राख्नु भएको छ कि उहाँले। अब धेरै हेर्नुहोस् त, यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ सिपको लागि, कहाँ कहाँबाट आउनुभएको छ काठमाडौँमा तालिमको लागि। म पनि काठमाडौँको लागि भक्तपुरबाट यहाँसम्म तालिम लिन आएको छु,
हो,
किनभने एउटा केही सिप सिकेर छ नि जनताको सेवा गर्ने विचार थियो मेरो।
ए
यदि सिप छैन भने हामी हरेक मान्छे बेरोजगार हुन्छ कि। हामी कुनै मान्छे खाडी मुलुक जान्छौँ, यहाँबाट सिप नसिकेर त्यहाँ हरेक दुःख पाउँछौँ। यदि आफूसँग एउटा सिप भयो भने हामी जहाँ पनि उत्रिन सकिन्छ।
के सुझाव रहन्छ बालेनलाई, के भन्न चाहनुहुन्छ?
उहाँलाई त्यस्तो सिप चाहिँ प्रत्येक साल बारम्बार अरूलाई पनि सिप सिकाउँ होइन, फेरि 84 पनि उहाँ नै मेरो अथवा प्रधानमन्त्री बन्न चाहन्छु म।
अब एकदमै यो चाहिँ एकदमै राम्रो छ होइन। जसरी यो काठमाडौँ महानगरले यहाँको स्थानीयलाई मात्र नभएर सबै 77वटा जिल्लाको मान्छेलाई ल्याउनलाई, रोजगारी दिनलाई, प्रदान गर्नलाई यो सानो प्रयास छ नि त। यो यसरी नै चाहिँ हाम्रो अरू पनि 77वटा जिल्लामा स्थानीय तहहरू हुनुहुन्छ, 753वटा, उहाँहरूले पनि यस्तो टाइपको सिपमूलक गर्दा चाहिँ युवाहरूलाई एकदमै होइन बेरोजगारी दर घट्ने थियो, देशको एकदमै सहयोग पुग्ने थियो होइन युवाहरूको लागि।
तर अहिलेको साइकोलोजी चाहिँ के भयो भने चाहिँ म 2-4 महिना काम गर्छु, पासपोर्ट बुझाइराख्छु, जाउँ, त्यो भन्ने चाहिँ त्यसलाई चाहिँ अब हामीले कसरी रोक्न सक्ने होइन। त्यो चाहिँ अस्थिर मन चाहिँ छँदै।
एउटा अस्थिर मन भयो, त्यसलाई स्थिर बनाउनु पर्यो होइन?
कोही मान्छे काठमाडौँ झर्नु भन्नुको मतलब नै विदेश जाने सोचै राखेरै झर्ने हो, यहाँ पार्ट टाइम केही गरेर जाउँ भने। जो मान्छे फेरि विदेश जाने इच्छा राखेर, मनमा इच्छा राखेर काम गर्छ नि, उसले म विदेशमा त भाँडा माझ्ने नै हो या केही न केही गर्ने हो, यहाँ त्यति राम्रो सिक्नु जरुरी छैन भन्छ। तर म युवाहरूले चाहिँ के भन्न चाहन्छु भने जेसुकै काम गरौँ, आफ्नो मन लगाएर राम्रोसँग सिकेर गयो भने कहीँ न कहीँ त्यो चाहिँ काम लाग्न सक्छ।
मेरो नाम गोमा लामिछाने।
ए कहाँदेखि आउनुभयो हजुर?
हजुर, थानकोटबाट।
ए कस्तो रह्यो क्लास, सक्यो क्यारे?
एकदम राम्रो, एकदम इफेक्टिभ थियो। अब आफ्नो बच्चाहरू छन्, अब हाम्रो त सबै अभिभावक हौँ हामी।
ए
अब मेरो पनि बच्चै भएर आएको हो। राम्रो थियो, राम्रो लाग्यो यो नयाँ कार्यक्रम राख्नु भयो।
कति वर्षको बच्चा हुनुहुन्छ हजुरको चाहिँ?
मेरो त 20 वर्षको छ।
ए 20 वर्षसम्म एउटा आमाले जसरी स्याहार सुसार गर्नुभयो, जसरी एउटा अभिभावकीय भूमिका निर्वाह गर्नुभयो, यो तालिमबाट केही नयाँ आयो र?
आयो। अब धेरै कस्तो रहेछ भने कतिपय त अब अलिअलि तालिम त हामीले पनि लिएका थियौँ, यो चाहिँ धेरै स्पेसल तालिम रहेछ क्या।
हजुर।
यो चाहिँ अहिले ढिला भयो, यो मेरो बाबु 5-6 वर्ष हुँदै लिनुपर्ने रहेछ क्या।
ए हजुर। ए
अब त्यति जानेर मेरो बाबुलाई चाहिँ धेरै इम्प्रुभ गराउन सक्थेँ, तर अब मैले जे सकेको त गरेको छु, राम्रो पनि छ। अब आफ्नो त बच्चा राम्रो लागिहाल्छ।
मेरो निर्मला घिमिरे, म गौरीघाटबाट।
कहाँदेखि हजुर? कस्तो रह्यो समग्र तालिम?
एकदमै राम्रो नयाँ कुरा, अब आफूले पहिला ट्रेनिङ लिएको भए पनि यहाँ नयाँ नयाँ कुरा एकदम एक्सपर्टहरूसँग भेट भएर हामीले नयाँ नयाँ कुरा जान्ने मौका पायौँ।
मेरो नाम जयन्ती धिता, म नैकापबाट।
ए कहाँदेखि?
एकदम उपलब्धि भयो सर। हामीलाई त अब अटिजम भनेको के हो नै थाहा थिएन सर खासमा होइन। अब यहाँ आएपछि धेरै कुराहरू सिक्ने मौका पायौँ, एकदम एकदम इफेक्टिभ छ।
शर्मिला कार्की, म यी न्यु रोड सङ्कटा।
कहाँदेखि आउनु? कस्तो रह्यो यो कार्यक्रम?
ए हाम्रो लागि त नयाँ राम्रो एकदम सिक्ने मौका पायौँ होइन। हाम्रो लागि त अझ यो कार्यक्रम चाहिँ म चाहिँ अब अझ 1-2 वर्ष अझै 5-6 वर्ष अगाडि भए झन् केही गर्थेँ जस्तो हुने भयो क्या, अझ ढिलो सिकिएछ जस्तो लाग्यो।
ए
मेरो शुभ नाम सुशील भण्डारी।
एआई क्लास लिनुभयो होइन त? कति क्लासमा कतिजना हुनुहुन्थ्यो?
लिएर सक्यो सर। क्लासमा हाम्रो तिनवटा सिफ्ट थियो, 25 25 25जना गरेर बिहान 25, दिउँसो 25 र बेलुका 25 गरेर 75जना हुन्थ्यो टोटल।
नेपालमा चाहिँ आकर्षण यसको के छ, सम्भावना के देखिन्छ सर?
अहिले सर जताततै एआई युज नभएको काहीँ पनि छैन। हजुरको अब रोडदेखि मोबाइलदेखि हजुरले किन्दाखेरि जे गर्दा पनि अब एआईकै युज भएको छ। अब हजुरले जस्तै ट्राफिक लाइटहरू पनि अहिले एआई युज गरेर, सेन्सर युज गरेर कतापट्टि ट्राफिक बढी छ त्यसलाई अलिक घटाएर बढाएर गर्न मिल्छ। अब जस्तै हजुरले अब इनड्राइभ चलाउँदाखेरि पनि पानी पर्दाखेरि हजुरको पैसा बढ्छ, नत्र बढ्दैन। हजुरले अब इनड्राइभ वरिपरि छ धेरै छ भने पैसा कम उठ्छ, नत्र धेरै उठ्छ होइन। त्यस्तो भएर अहिले एआई जहाँ पनि युज हुन्छ हजुरको अब डेली लाइफमा सबैकोमा युज भइरहेको छ सर।